छेजेलो नमस्कार, सबैमा नमस्कार भन्दै आज नागपञ्चमीको पावन अवसरमा सबैलाई हार्दिक मङ्गलमय शुभकामना, साथै नागदेवता नागदेवीले तपाईँहरूलाई शुभ आशिष दिउन् र सधैँ सधैँ तपाईँहरूको रक्षा गरून् र सधैँ सधैँ तपाईँहरूलाई आशिष बनाइरहन् भनी कामना गर्दै आज नागपञ्चमीको पावन अवसरमा अब यो चाहिँ मेरो चाहिँ आफ्नै मेरो मन्दिर हो है। म जहिले पनि नागको पूजा गर्ने मान्छे हो, त्यसले गर्दा मेरो त यो त आज त स्पेसल दिन हो। यो चाहिँ तपाईँहरूलाई यो चाहिँ मेरो मन्दिर हो, मेरो मन्दिरको दर्शन पनि गराउँदैछु होइन। आज चाहिँ मेरो स्पेसल अब नाग पूजा हुन्छ है। नाग पूजा गर्नु लागि तपाईँको स्पेसल्ली त्यस्तो केही ठुलो चाहिँदैन। अब हामी हिन्दू धर्मावलम्बीहरूले चाहिँ अब नागलाई चाहिँ हामी देउताको रूपमा मान्छौँ, देउता देवीहरू भनेर मान्छौँ है। तपाईँको स्पेसली पूजा गर्नु लागि तपाईँको त्यस्तो केही ठुलो चाहिँदैन। देवदेउतालाई पूजा गर्नु लागि कुनै कुखुरा काट्नु पर्दैन, कुनै बाख्रा काट्नु पर्दैन, केही कुरो चाहिँदैन। यो जस्तो देउतालाई मनाउनु लागि अब यहाँ सबै नेचुरल कुरो नै चाहिन्छ। जस्तै अब यहाँ मैले तपाईँको चामल अर्पण गरेको छु होइन, यहाँनिर तपाईँको सुपारी अर्पण गरेको छु, डल्लो सुपारी छ होइन, फुल मिठाई छ, अन्त यसमा कपुर पनि छ, बुझ्नुभयो त। यसरी नै नागको पूजा गर्न सकिन्छ। अब नागको पूजा गर्दाखेरि चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ अब तपाईँहरूले सोच्नुहुन्छ होला नागको पूजा गर्दा के हुन्छ कसो हुन्छ भनेर। नागको पूजा गर्दा जब तपाईँहरूले नागको पूजा गर्नुहुन्छ, नागपञ्चमीको दिन नागको पूजा गर्नुभयो भने तपाईँहरूलाई सर्प नागको अभय प्रदान हुन्छ। किनभने तपाईँहरूलाई अब त्यो धर्मशास्त्रमा भनेको छ कि तपाईँहरूले नागको यदि सेवा गर्नुभयो, नागको पूजा गर्नुभयो भने तपाईँलाई नाग देवता, नागदेवी, नागराजाहरूले चाहिँ तपाईँहरूलाई अभय प्रदान गर्छ होइन, सुख शान्ति समृद्धिले बास गराउँछ भनेको छ। यो तपाईँको नाग मान्ने चाहिँ साइत चाहिँ तपाईँको 9 तारिक हो होइन, 9 तारिक हो। अब 9 तारिक राति तपाईँको 9 तारिक हो, तपाईँको 8 तारिक राति 12 बजीदेखि उता चाहिँ 9 तारिक लाग्छ होइन। 12 बजेर 36 मिनटदेखिको तपाईँको नागपञ्चमीको पर्व सुरु भएर जान्छ। 10 अगस्तको 3 बजेर 14 मिनटसम्म नै तपाईँको यो नागपञ्चमीको पर्व रहन्छ। र सबैभन्दा एकदम राम्रो साइत, एकदम शुभ साइत चाहिँ नागपञ्चमीको पूजा गर्ने शुभ साइत चाहिँ तपाईँको 5 बजेर 47 मिनटदेखिको लिएर 8 बजेर 27 मिनटसम्मको चाहिँ एकदमै शुभ साइत छ। र नागपञ्चमीमा नागको पूजा किन गरिन्छ भन्दाखेरि चाहिँ हामी चाहिँ हिन्दू धर्मावलम्बी भएकोले गर्दाखेरि हामी चाहिँ प्रकृतिको पूजा गर्ने मान्छे हो। हामी प्रकृतिको पूजा गरेर बस्ने मान्छे हो। हामी रुखलाई पनि देउता मान्छौँ होइन, एउटा ढुङ्गालाई पनि देउता मान्ने मान्छे हो। हामी प्राकृतिक प्रेमी हो, किनभने हाम्रो शरीर नै त पञ्चतत्त्वले बनिएको छ। यो आगो, हावा, पानी, माटो सबै सबैले बनिएको हाम्रो पञ्चतत्त्वको शरीरलाई हामी पञ्चतत्त्वमै विलिन भएर जाने हो। आत्मा मात्रै अमर हो। त्यसले गर्दाखेरि हामी चाहिँ प्राकृतिक प्रेमी भएकोले गर्दा प्रकृतिको पूजा गर्छौँ। हामी हिन्दू धर्मावलम्बीहरूले चाहिँ हामी प्रकृतिको पूजा गर्छौँ। त्यसैले गर्दा हामी नागलाई पनि पूजा गर्छौँ, सर्पलाई पनि पूजा गर्छौँ, गाईलाई पनि पूजा गर्छौँ, गोरुलाई पनि पूजा गर्छौँ। हामी हिन्दू धर्मावलम्बी भएकोले गर्दाखेरि चाहिँ हामी प्रत्येकलाई प्रकृतिमा जति पनि जे छ प्रकृतिको पूजा गर्ने जाति भएकोले गर्दाखेरि चाहिँ हामी नागपञ्चमीको दिन पनि हामी नागलाई पूजा गर्छौँ। भनिन्छ नि वसन्त पञ्चमीदेखिको चाहिँ वसन्त पञ्चमीमा जब सरस्वती माताको पूजाआजा गरेर गरिन्छ, त्यहाँदेखि चाहिँ हामी बर बिरुवा रोप्ने हाम्रो त्यो साइत हो। हामी बर बिरुवा रोपेर हामी त्यहाँदेखिको साइत गर्छौँ है। अब त्यहाँदेखिको यता वसन्त पञ्चमीदेखिको यता चाहिँ हाम्रो चाहिँ साइत भयो होइन, यो बर बिरुवा रोप्नेहरू भन्ने साइत हो। त्यति बेला चाहिँ हामी गरम महिना लाग्यो भन्छौँ। र जब यो नागपञ्चमी आउँछ, तपाईँको यो साउनको पञ्चमी तिथिमा तपाईँको नागपञ्चमी आउँछ। नागपञ्चमीमा जब तपाईँले पूजाआजा गरिसकेपछि अब यो चाहिँ ठन्डा महिना सुरु भएको, हिउँदो लागेको भनौँ न। अब चाहिँ साँपहरू यो सबै नागहरू सबै गुफा बस्ने समय आएको हो। र यो नागपञ्चमी चाहिँ कहिले चाहिँ कसरी चाहिँ मनाउँछ भन्दाखेरि चाहिँ जब श्रीकृष्ण भगवान्ले यमुना नदीमा बसेर जब त्यो कालिया नागले यमुनाको सबै वातावरण नै सबै दूषित बनाएको थियो, त्यति बेला चाहिँ कृष्ण भगवान्ले चाहिँ कालीनागलाई चाहिँ तिमी यहाँबाट निस्केर जानुपर्छ, किनभने तिम्रो विषले यहाँ चराचर जगत नै यहाँ उयो भइसक्यो, यहाँ दूषित बनाइसकेको छ, तिम्रो विषले गर्दाखेरि यहाँ कति गाई बस्तु मरिसक्यो, कति मान्छे मरिसक्यो, तिमी यमुना नदीमा बसेर हुँदैन यसरी, तिम्रो विषले यो यमुना नदी नै एकदमै दूषित बनाइसकेको छ, यहाँबाट तिमी निस्किएर पाताल लोकमा जानुपर्छ भनेर जुन दिनदेखिको चाहिँ कालिया नागलाई पाताल लोकमा पठाइएको थियो त्यही दिनदेखिलाई चाहिँ त्यही दिन चाहिँ तपाईँको नागपञ्चमी भनेर मान्ने गरेको छ। यो मैले भनेको होइन, यो शास्त्र अनुसार भनिएको, मैले आफ्नो मन गढन्ते यहाँ कहानी कहिले पनि गरेको छुइनँ, किनभने शास्त्र अनुसार जे भनेको छ शास्त्रले हामी त्यो अनुसार पूजा पनि गर्छौँ, हामी त्यो अनुसार बोल्छौँ पनि। र तपाईँको कालसर्प दोष हुन्छ होइन मान्छेलाई, कालसर्प दोषको बेलामा पनि जुन चाहिँ कालसर्प दोष भएको मान्छेले नागपञ्चमीको दिन नागलाई पूजा गर्नु सकिन्छ होइन। त्यसो गर्दा पनि कालसर्प दोषको धेरै दोष प्रभाव कम्ती भएर जान्छ। विशेष कालसर्प योग हुने मान्छेले नागपञ्चमीको दिन चाहिँ श्रीकृष्णजीको मूर्ति चाहिँ जुन चाहिँ मकुट लगाएको हुन्छ नि, मजुरको मकुट लगाएको, मजुरको प्वाक भएको मकुट लगाएको श्रीकृष्णजीको मूर्तिलाई स्थापित गरेर तपाईँले ओम नमो भगवते वासुदेवाय नमः भनेर तपाईँले पूजापाठ गर्नुभयो भने चाहिँ तपाईँको कालसर्प दोष पनि हराएर जान्छ, बुझ्नुभयो त? धेरै प्रभाव कम्ती गरेर लान्छ। कालसर्प दोषमा चाहिँ तपाईँको धेरै धेरै बाधाहरू आइपर्छ, लग्नमा जति पनि लग्नहरू छ त्यसमा धेरै धेरै बाधाहरू आइपर्छ। त्यसले गर्दाखेरि अब जस्तै कालसर्प दोषले चाहिँ धेरै असुविधा गराउँछ मान्छेलाई, जति पनि पण्डितहरूलाई देखाउनुहोस् धेरै असुविधा गराउँछ। त्यसले गर्दाखेरि कालसर्प दोषलाई हटाउनु लागि पनि अब जस्तै तपाईँले श्री कृष्ण भगवानको चाहिँ मजुरको प्वाक लगाएको मुकुट भएको तपाईँले मूर्तिहरू ल्याएर पूजा गर्नु सक्नुहुन्छ। अब हामी हिन्दू धर्मावलम्बी अनुसार चाहिँ हामी यही प्रकारले नै पुजा अर्चना गर्छौँ, हामी प्राकृतिक प्रेमी।